दोस्रो कुरा भनेको हामीले न्यायालय र संसदीय समितिको निर्देशनलाई पालना गर्नु सरकारको दायित्व हो। न्यायालयले दिएको आदेश, संसदीय समितिले दिएको निर्देशनलाई पालना गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा के हो भने सिटिभिटीभित्र रोग छ, त्यसलाई पुनर्संरचना गर्न आवश्यक छ। सिटिभिटीलाई पुनर्संरचना गर्नुपर्छ। चिकित्सा शिक्षा आयोगको ऐनले आज जुन खालको अवरोध पैदा गरेको छ भने चिकित्सा शिक्षा ऐन र सिटिभिटीको ऐनलाई म्याच गर्न जानुपर्छ। यो मैले आज बोलेको कुरा होइन, मैले हिजो नै बोलेको, तर त्यो भनिरहँदाखेरि हामीसँग भएको आज सरकारले प्रतिबद्धता गरेका ऐनहरू छन्। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन छ। हामी विद्यालय शिक्षा ऐनलाई पनि परिमार्जन र परिष्कृत गर्दै त्यसलाई संशोधन गर्ने एउटा चाहिँ समितिमा आइसकेको छ। हो, त्यो ऐनहरूलाई भोलि लागू गर्नका लागि आज हाम्रा अभ्यासहरूले बाधा सिर्जना गर्छन् भने ती अभ्यासहरूलाई रोक्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामीले यो सिटिभिटीको पुनर्संरचनाको लागि परिषदको बैठकले एउटा कार्य प्रारम्भ गर्छ भन्ने कुरा पनि म समितिमा आज जाहेर गर्न चाहन्छु। हामीले त्यसलाई पुनर्संरचनाको लागि दुईटा कामबाट जानुपर्छ भन्ने कुरा मैले निर्देश गरिसकेको छु। एउटा भनेको के हो भन्दा आज सिटिभिटीले सम्बन्धन दिने कुरामा, एलओआई दिने कुरामा जुन खालको संस्थागत एउटा अवस्था हुनुपर्थ्यो त्यो छैन। दोस्रो कुरा भनेको के हो भन्दा त्यसको पाठ्यक्रमदेखि विद्यार्थीका कम्प्लेनहरू थुप्रै मसम्म आइपुगेका छन्। ती कम्प्लेनहरूको सुनवाई गरेर सिटिभिटीको रिस्ट्रक्चर आवश्यक छ भन्ने कुरा मैले उहाँहरूलाई निर्देश गरिसकेको छु। त्यसको निर्णय हामी परिषदको बैठकमा गर्नेछौँ। त्यसैले म आज के अनुरोध गर्न चाहन्छु, मान्यज्यूले दिनुभएको सुझावलाई कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढ्छ। कानुन सम्मत न्यायपालिकाले दिएको आदेश र संसदीय समितिले दिएको निर्देशनलाई पालना गरेर अगाडि बढ्छु भन्ने कुराप्रतिको प्रतिबद्धता चाहिँ म व्यक्त गर्छु। मैले यति भने, धन्यवाद।